गर्मीमा बदाम खानु स्वास्थ्यका लागि कत्तिको फाइदाजनक छ? गर्मी मौसमका कारण मानिसहरूमा धेरै किसिमको रोगहरू लाग्ने गर्दछ। यस मौसममा अधिकांश मानिसहरू सबेरै उठेर बदाम खाने गर्दछन्। तर यस समयमा बदाम खानु उचित हो या होइन भन्ने बारे अधिकांश मानिसहरू दुविधामा पर्ने गर्दछन्। तर गर्मी मौसममा बदाम खान आवश्यक पनि छ। यसबारे आज हामी तपाईलाई जानकारी दिन्छौँ। धेरै खाँदा नोक्सान पनि हुन सक्छ। गर्मीमा अधिकांश मानिसहरू तातो प्रकृतिका खानेकुराहरू खानबाट पछि हट्छन्, किनकि यस्तो खानेकुराले हाम्रो शरीरमा प्राकृतिक रूपमा तातो बनाउँछ र धेरै प्रकारको रोगहरू लाग्ने गर्दछ। गर्मीमा बदाम धेरै खाँदा शरीरमा क्यालोरीको मात्रा बढ्न सक्छ। यसको साथै फ्याट पनि बढ्न सक्छ। शरीरमा यसको मात्रा बढ्ने बित्तिकै तौल पनि बढ्न थाल्छ, साथै भोकले सताउन थाल्छ। त्यसैले पनि गर्मीमा तपाईँ बदामको धेरै सेवन गर्नबाट बच्नुपर्छ। पाचनलाई प्रभावित बनाउँछ। गर्मीमा धेरै बदाम खाँदा शरीरमा फाइबरको मात्रा बढी हुन्छ, जसले गर्दा पाचन क्रियामा प्रभावित हुन्छ। यसैमा मानिसको पेट फुल्ने, कब्जियत हुने, पेट खराब गर्ने जस्ता समस्याहरू आउन थाल्छ। थकान र कमजोरी। बदाममा भिटामिनको मात्रा धेरै हुन्छ। जब तपाईँ बदामको सेवन गर्नुहुन्छ, शरीरमा भिटामिन ई को मात्रा धेरै हुन्छ, जसले गर्दा व्यक्तिलाई थकान र कमजोरीको महसुस हुने गर्दछ। झाडा पखाला जस्ता समस्या पनि देखा पर्ने गर्दछ। स्किनमा समस्या। बदामको बोक्रा तातो हुन्छ, त्यसैले बढी बदाम खाएमा अनुहारमा पिम्पल, रातो खटिरा जस्ता अनुहारको छालामा विभिन्न समस्या आउने गर्दछ। गर्मीमा बदामको सेवन कसरी गर्ने? काँचो बदाम खाँदा शरीरमा भित्रदेखि गर्मी महसुस हुन्छ र धेरै गर्मीको कारण शरीरमा तातो पैदा हुन्छ, जसले गर्दा पाचन प्रभावित हुन्छ। पेटमा विभिन्न समस्याहरू देखा पर्न थाल्छ। त्यसो भए कसरी गर्ने त यसलाई सेवन? गर्मीमा यदि बदाम खानुहुन्छ भने भिजाउनुपर्छ। पानीमा भिजाउँदा बदाममा भएको तातो निस्कन्छ। राति सुत्दा तपाईँ एउटा कचौरामा 6 देखि 7 वटा बदाम भिजाएर राख्नुहोस्। 10 देखि 12 घण्टासम्म भिजाएपछि तपाईँ यसको सेवन गर्न सक्नुहुनेछ। रातभर भिजेको बदाममा इन्जाइम लिपेज नामक तत्त्व निस्कन्छ, जसले गर्दा बदामलाई पचाउन सजिलो हुन्छ।